साथीहरू चाहिँ यस्तो छ है।
ल साथीहरू, हाम्रो चाहिँ खाजा आइसक्यो, खाइँदैछ होइन मस्तले सबैजना।
खाजा खाइन्छ नि, भोक लास्ट लागिरहेको छ।
ल साथीहरू, हामी चाहिँ बुइपा बजार आइपुग्यौँ, पन्चरदोबाटो है। अनि छैन बाबै, अनि हाम्रो राजाको मूर्ति चाहिँ है, हामी यही हेर्न आएको। ल ल है, अटो आयो, अटो हाम्रो यस्तरी हिँड्छ है, हिँड्नु हिँड्नु। यस्तो बाटोमा अटोले खतरा तान्छ साथीहरू। हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि मेरो नेक्स्ट भ्लगमा स्वागत छ है। डेली भ्लग गएदेखि दुई चार दिन भयो डेली भ्लग हालेको। अनि हिजो अस्तिको भिडियोहरू को कतिजनाले हेर्नुभयो होइन, कस्तो लागिरहेछ? खासै राम्रो भ्युज त गएको छैन है, त्यही पनि जो जतिले हेर्नु भएको छ यस खुसी लागेको छ। धेरै पछि भ्लग हालेर पनि साथ सपोर्ट गर्नुभएको छ, त्यही ठुलो कुरा हो। सँगसँगै आज फेरि हामी घुम्न जाँदैछौँ, खालि घुमेको मात्रै भ्लग आउँछ होइन। जस गाउँमा यही त छ काइदा, काम अलिअलि गऱ्यौँ, धेरै घुम्यो, यस्तै हो साथीहरू। सबै हामी आज घुम्न निस्किँदैछौँ। फुपूहरू ट्याक्सीमा गइसक्नुभयो होइन, सानो फुपू, टिका फुपू, यामको फुपू र कोप्पा। अब म, सोल्टी, भाउजू र शिव काका चाहिँ अटोमा जाने हो, अटो आउँदैछ। अब आज सोल्टीको अन्तिम, आजको अन्तिम घुमाइ अरे, अनि यसो घुमाइदिउँ भनेर सोल्टीलाई। सोल्टी आजको अन्तिम घुमाइ होइन त तपाईँको?
हजुर, अनि अन्तिम आज भोलि चाहिँ भोजपुरतिर लाग्नुपर्ने छ।
भोलिबाट भोजपुरको यात्रा फेरि सोल्टीको।
अब छोडेर जानु मन त छैन, सानो बाध्यता भएको रहेछ।
हजुर
अब फेरि काठमाडौँ जानुपर्ने दाँतको लागि, त्यसले गर्दाखेरि अब नछोडौँ भन्दा भन्दा छोड्नु बाध्यता भयो।
ठिक छ त,
अब सोल्टीलाई छोडेर हिँड्दाखेरि कतिको मन रुने हो।
त्यस्तो सोच्नु हुँदैन, काठमाडौँमा भेट भइहाल्छ नि पछि होइन सोल्टी? आज घुम्नुपर्छ मस्त। अनि कोको चाहिँ खाना खानुभयो? कोको बसिराख्नु भएको छ घरमा, बुढी मान्छे एक्लै। काकी कहिले आउनुहुन्छ के भन्दैछौ?
केही पनि भनेको छैन।
ए घाम सानो छैन दिउँसो त है। हेत्तेरिका, आमामामा गर्मी छ है साथीहरू, आमामामा। अब आज हामी सायद मुढे जान्छौँ। अनि सोल्टीलाई चाहिँ म आज उता बुइपा पञ्चर बाटोको यलम्बरकोमा लगौँ भनेको होइन, के छ के हुन्छ भरे बा सबै हामी सल्लाह गरेर सबै जान्छौँ होला सायद आज मुढेबाट बुइपा पन्चर बाटो होइन। त्यहाँ चाहिँ हाम्रो एसियाको सबभन्दा ठुलो यलम्बरको मूर्ति बनिरहेको छ, त्यहाँ जाने साथी हामी चाहिँ भोलि गयो भने। ओ यो मूर्ति हेर्नु, ओ यहाँ जान्छौँ। ल सोल्टी आइपुग्नु हो हामीलाई लिनु। अब हामी लाग्छौँ यहाँदेखि। आज सोल्टीलाई फुल, आज सोल्टीले कहाँ घुमाउने हामीलाई। ठिक छ सोल्टी, ठिक छ? ल है अटो आयो, अटो हाम्रो यस्तरी हिँड्छ है, हिँड्नु हिँड्नु। यस्तो बाटोमा अटोले खतरा तान्छ साथीहरू गाउँघरमा यस्तरी। आमामामा भट कुद्नुपर्ने हुन्छ होइन। हेट घामले चाहिँ माऱ्यो यार। ल साथीहरू लाग्यो है, हामी चाहिँ फरारीमा सोल्टीले लाँदै हुन्छ अटोमा सर होइन त।
अटोमा
एक्सप्रेस
हो यस्तो बाटोमा धन्न यार अटो त कुर्छको। आमामा घाम सानो छैन,
जान्दैन हौ।
भलिदिन ज्वाइँ धर्र पो हुन्छ त, यो त सबभन्दा भर पर्दो
यस्तरी लागिँदैछ।
बानी हुनुभएको छैन। अब
यतिको बाटो भयो भने चाहिँ धेरै सहज हुन्छ है हिँड्नलाई। यात्रा एकदम गाह्रो भयो। सोल्टे कस्तो भयो त?
राम्रो भइरहेको छ।
रमाइलो होइन?
गाल्टम गुल्टुङ भएको
हल्दै हल्दै सुरु सुरु डराउनु भयो, अहिले
सोल्टीलाई चाहिँ एकदम डर लाग्यो अरे होइन, बानी
यो
बानी हुनुभयो, अब बानी हुनुभयो।
नभएर। अब ठिकै छ, अब बानी हुनुहुन्छ,
अल्टिमा 14 वर्ष पछाडि चढ्यो।
खाएको कुरा पचाउँछ क्या।
सबै कुराको अनुभव भयो।
खाएको कुरो चाहिँ भुँडीमा पुरा बसेको चाहिँ मिल्ने पऱ्यो। माछाहरू खाएको त मिल्ने पऱ्यो भुँडी त।
यहाँ त दामी छ है। ल ल साथीहरू, अब हामी चाहिँ दिक्तल आइपुग्नु लाग्यौँ है।
यतिको त्यो परेसान भएको मात्र
ल हामी चाहिँ दिक्तल आइपुग्यो, अटोले ल्यायो हल्का। सोल्टीको नयाँ अनुभव कस्तो भयो सोल्टी अटोमा?
एकदम राम्रो भयो।
ए गाह्रो भयो चाहिँ,
भातहरू खाएको पनि एकदम राम्रोसँग मिलाइदिनु भयो। भुँडी तोङ्सेर आएको पनि डर लागेन, हाँसो जस्तै
डर लाग्यो होला। हजुर
सुरुमा
लाग्यो मलाई।
हजुर।
सुरुमा चक्कर भयो।
अब यसमा जाने परपुमा राजा भएकोमा गएर आउनुपर्छ हाम्रो।
ए है,
तल गएर आउँछ एकछिन भरे। अनि ल साथीहरू अब हामी चाहिँ बस्छौँ यहाँ, यसो चिसो खान्छौँ अनि फेरि जाने बेला हुन्छ, अनि फेरि लाग्नुपर्छ है त। ल है त साथीहरू, हामी चाहिँ अब यहाँबाट फेरि अर्को अटो चेन्ज गर्यो। मिलन सोल्टीले उता लाने हो, फेरि अर्को दाइकोमा आइयो है। सर अब चाहिँ बाटो राम्रो छ हुर्लुङ मौरेसम्म, त्यहाँदेखि अलिक खतम रहेछ। सानो खुट्टा कट्टामा लागिँदैछ। साथीहरू मुढे आइपुग्यो हामी मुढे। हाम्रो चाहिँ आयो ट्याक्सी यहाँ बसिरहनु भएको छ। जाऊ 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 जाऊ।
ट्याक्सी आयो हो।
के झर्नु यहाँ ढिलो हुन्छ। हामी अब पर गएर आउँछौँ। फुपूहरू चाहिँ अगाडि गइसक्नु भयो होइन।
ट्राभलिङ गरिसकेर हेर्दा राम्रै।
ऊ तल चाहिँ खतम छ के,
हिँडेको किन
यस्तोमा छ।
खानुभयो अगाइन्जेल?
यहाँ औँसीहरू खाँदै खाँदै आउँदैछौँ।
हेर म पनि खान्छु खोइ।
ओइसालु टन्न फलेछ।
भन्दै थियो कि यहाँ
यो टर्निङ र माथिल्लो टर्निङमा त मान्छे नझरी चढ्दैन होला।
ल ल है ओइसालु खाइँदैछ। ओइसालु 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 भन्छ यसलाई चाहिँ होइन, धुलोमा
कम सानो चाहिँ छैन है।
ओइसालु। साथीहरू
एक एक मुठ डग्दै टिपेर
सोल्टे ओइसालु खाऊ है।
हजुर ए ल
अझै यहाँ खानु हुने रहेछ, तर घोचेर मार्ने के कहाँभित्र पैसा भएको त त्यो चाहिँ।
ओइसालु
अनि
ओइसालु खाइँदैछ। ल चाख्यो, अब लाग्नुपर्छ। जाम जाम ढिलो हुन्छ। बुइपा बजार आइपुग्यौँ, पन्चरदोबाटो है, बाटो खतम। अनि छैन बाबै। अनि हाम्रो राजाको मूर्ति चाहिँ है, हामी यही हेर्न आएको।
कुन बजार रहेछ हो?
ल अब हामी चाहिँ मूर्ति हेर्न जाँदैछौँ, हाम्रो यलम्बर राजाको मूर्ति होइन। बिजोकले आइयो साथीहरू, धुलो चाहिँ अति खाइयो होइन। अब सोल्टीको लागि अनि हाम्रो कोप्पाहरू पनि आउँदै हुनुहुन्छ। यस्तरी यस्तो छ है साथीहरू, यस्तो छ हाम्रो राजा चाहिँ त्यहाँ है। अह ल कस्तो त बाटो बन्द गराएको त, बाटो बन्द गराएको छ। सोल्टी कस्तो लागिरहेछ? धुलो धेरै खाइयो, बाटो खत्तम के,
एकदम राम्रो धुलो हे खाइयो मजाले, बाटो चाहिँ खतम रहेछ साह्रै।
गाह्रो भयो सोल्टीलाई, गाह्रो भयो। हटिया बजार है, धुलो चाहिँ लास्टै है, तर गेट बन्द गर्दै रहेछ हौ। गाह्रो भयो सोल्टीलाई। ल जाउँ।
कसरी बनायो यता?
स्का फोल्डिङ लगाएको हो नि सोल्टी सबै हो।
कसले बनाएको सोल्टी हो?
यो बनाउने मान्छे चाहिँ तराईबाट आएको होला होइन, इन्डियनहरू होला।
तर इन्डियनहरू
ल अब हामी लगभग लगभग म आइपुग्यौँ होइन हाम्रो चाहिँ यलम्बर पार्कमा।
कसरी चाहिँ बनायो?
जस यतिको जस फिनिसिङ चाहिँ राम्रै हो है। मेन बाटो चाहिँ गेट चाहिँ बन्द गरेको छ होइन, हामी अर्को गेटबाट जाँदैछौँ। अनि अझै बन्न बाँकी छ। ल हेर्नुहोस्, तपाईँहरूलाई हामी देखाउँछौँ। ल है साथीहरू, चाहिँ यस्तो छ है ठाउँ चाहिँ, तर राम्रो चाहिँ राम्रो हो। अलिक रोड खत्तम भयो क्या हाम्रो आउने। यस यत्तिकै घुम्ने ठाउँ चाहिँ यो ठाउँ चाहिँ टक्क यो चाहिँ बनाएको चाहिँ दिक्कको मजा भएको चाहिँ खतरा हुँदैछ। जाँदैछौँ, सोल्टी हिँड्दै हुनुहुन्छ अगाडि हाम्रो राजालाई हेर्नलाई। ल राजा यहाँबाट त नदेखिँदो रहेछ अनुहार त केही छैन। यहाँ मार्बल हाल्दै रहेछ होइन राजाको खुट्टामा यस्तरी। ठिकै छ। बनाऊ। खतरा छ साथीहरू, खतरा खतरा छ सोल्टी। सबै पहिला स्का फोल्डिङ लाएर उठाएको हो के, स्का फोल्डिङ लाएर। सोल्टीले पुरै हेर्दै हुनुहुन्छ माथि हाम्रो राजा। यता यता छ नि, ऊ हो नि त, भित्र खोक्रो छ।
र
यो उको प्लास्टिकको हो के,
हेर
चोट लाग्न थालिरहेछ, प्लास्टिकको हो यो।
यो जोडेको भएर यसरी भित्र खोक्रो छ, त्यसलाई त वेट छैन त प्लास्टिकको। यता पनि बन्दैछ पार्कहरू बन्नु त, अझै फिनिसिङ हुनु टाइम लाग्छ यो टन्नै। ल यस कामहरू द्रुत गतिमा यतिको भइरहेछ होइन त दाजु? ल चाहिँ एउटा काम छैन, तलबाट चाहिँ हेर्नु पर्ने रहेछ। यो सबै यता प्लास्टिक छ नि त, त्यो ल्याउँदै सेट जोडेको हो क्या, टालेको ठक ढुक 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 गर्छ। राजाको हेरियो यहीँबाट होइन। अब हाम्रो राजा हेर्नुहोस् है, हाम्रो राजा माथिबाट त देखिँदैन, ठाडो जस्तो के देखिन्छ। कोपा गाह्रो भयो है तपाईँलाई
गाह्रो त भन्नु हावा।
फिलिली बाटो भनेर। कोपा पनि हाम्रो पुर्खा जोस् यत्तिकै दर्शन गर्नु पाउनु भयो कोपाले पनि टक्क। कोपा नै हो कि अनुहार त मिल्छ त कोपा।
मेरो ऊ हो नि त यो।
लु दाइ भाइ हाम्रो कोपा र ल हामी चाहिँ घुमिसक्यो यलम्बरलाई, राजालाई दर्शन गरेर होइन, सबैले आफ्नो
भाइ भाइ यो चाहिँ खास के बनाएको हो यो?
होइन, म त उताबाट आउँदा आउँदा त्यो बाटोको माथिलाई जस्तो लाग्थ्यो त,
ऊ ढोगेर आफूले के के माग्ने विश्वास गर्ने गरिसक्यो। अब हामी झर्दैछौँ।
यो टिकट काट्ने होला है,
होइन पो रहेछ त।
लाइब्रेरी अरे यहाँ लाइब्रेरी भन्थ्यो पहिला
यो चाहिँ टिकट काट्ने होला के पछि
हो होला। ल अब हामी चाहिँ खास झर्नु पर्ने बाटो यता र यता बन्द रहेछ, यता झर्छौँ।
नदिएको रहेछ नि यहाँ।
राजालाई बिदा गरेर लागिरहेछ साथीहरू है त। अब फेरि ब्याक टु मुडे के बाटो है, एकदम धुलै धुलो धुलो दर खाइयो आज अटोमा है। यो चाहिँ पन्चरदोबाटो बजार है साथीहरू। पहिला चाहिँ यहाँ पुरानो घरहरू थियो, पसलहरू होइन, चित्राको छाप्री भएको, बिचमा एउटा बरको कि पिपलको बोट थियो। अहिले सबै यसलाई हटाएर व्यवस्थित टहरहरू बनाएको छ। हरेक शुक्रबार मेला लाग्छ यहाँ चाहिँ। आज सुनसान छ है, शुक्रबार मात्रै चहलपहल हुन्छ यहाँ चाहिँ पन्चरदोबाटो बजारमा। पन्चरदोबाटो भनेको पाँचवटा बाटोको सङ्गम, त्यही भएर पन्चरदोबाटो नाम रहेको रहेछ होइन। ल अब खै हाम्रो अटो यहाँ रहेछ, अब लाग्छौँ। कोपा रिसाले बम भएको छ अरे, हाम्रो कोपा चाहिँ रिसाउनु भएको रहेछ, बाटो खत्तम भएर होइन, राम्रो बाटो छ भनेर आएको, तर बाटो खत्तम भएर कोपा चाहिँ एकदम फायर हुनुहुन्छ। यहाँ होटलमा हुनुहुन्छ अरे, म लिएर निस्किन्छु कोपालाई टक्क लाएर।
थुक्पा पानी खानु थाल्नुभयो।
हजुर
थुक्पा खाने पानी खानु पो थाल्नुभयो।
ए खोइ कहाँ हुन्छ कोपा?
त्यहाँ भित्र।
पानी खानुभयो कोपा? पानी त चिसो छ क्या फेरि यो
चिसो त
हाम्रै खोटाङको मिरमिरे जल है। माथि अघि पर खोला थियो नि, हो त्यहाँकै जल चाहिँ त्यहीँ बन्छ। अब फेरि कोपार हामी चाहिँ पञ्चरदोबाटो घुमेर पनि फर्किँदैछौँ। अब ब्याक टु मुडे फेरि। कोपालाई अलिक गाह्रो भयो, बाटो अलिक खत्तम भएर।
आजको भ्रमण
ल अब
यहाँ छिटो आइज, गाडी ठेल्नुपर्छ।
हामी त आइहाल्छौँ नि, यहाँ टोइलेट गएको ए आएपछि छ ल बिस्तारै बिस्तारै पनि हामी आइहाल्छौँ।
पछि पछि पछि
ल अब हामी पनि पछि पछि जान्छौँ, हाम्रो चाहिँ ठुलो फेरि अटोमा जाऊँ जाउँ है त दाइ, घुमाउँ। ल बसौँ सोल्टी। ए पहिला भाउजू।
म यताति पस्छु।
ल लाग्छौँ है त हामी। पानी खाने हो कोही? धुलो चाहिँ अति उठेछ यहाँ पनि।
यति चाहिँ ढलान गर्नुपर्ने
हो ढलान गर्नुपर्ने बजारको ठाउँ त के हो, त्यो धुलोमा त मारिहाल्छ। ल साथीहरू अब हामी लाग्छौँ है त पञ्चायत बाटो बजारबाट मुडे।
विशेष गर्ने
ल साथीहरू हामी चाहिँ फाइनली कच्ची रोड सकाइएर आइयो है। अब चाहिँ ब्याक टु मुडे। अब चाहिँ फिलिलियो बाटो।
जोडेछ नि त फेरि लाटो मिल्दैन।
ल साथीहरू हामी चाहिँ फाइनली मुन्धुम आइपुग्यौँ। धुलोले चाहिँ अति हान्यो है, हालत त होइन, सबैहरू चाहिँ माथि घुम्दै हुन्छ कोपाहरू। ल साथीहरू हामी चाहिँ मुन्धुम रिसोर्टमा आएर खाजा खानु बसिँदैछ। संयोग बस हाम्रो भेटघाट परिवार सबैजना यसरी कोपाहरू फुपूहरू टक्क। अब यहाँ खाजा खाइन्छ।
अनि चाहिँ एकछिन रेस्ट गरेर झर्नुपर्छ घर।
यो हङकङको मर्चा रहेछ कि यहाँ।
साथीहरू ल मुन्धुममा हामी मुन्धुममा।
हो मिठो छ।
म चाहिँ धेरै भोकाइसकेँ, अलिक बढ्ने मान्छे हो नि त, कलिलो केटाकेटी उमेरमा अनि कहाँ थाहा हुन्छ। ल अब हामी यहाँ दुईवटा तोङमा पनि भाइ
म पनि दिवै खानु होला हौ।
तोङमा खानु। ल साथीहरू हाम्रो चाहिँ खाजा आइसक्यो, खाइँदैछ होइन मस्तले सबैजना।
तपाईँ
अब खाजा खाइन्छ, भोक लास्ट लागिरहेको छ, फेरि फेरि भेट्नु। सबजना व्यस्त छ, व्यस्त। शिवकान्छा
अलिक पातलो खान्छु कि सक्दिनँ।
मोमो चाहिँ दामी छ है,
फेरि लगाएर एकचोटि तान्नुहोस् न, एकछिनमा दिनुहोस् के खाएर।
यस्तो तान्नेमा चाहिँ वासहरू हुँदैन ल।
चिसै चिसै हो के चिसै, टाउको दुख्छ नि डाको त।
ल साथीहरू अब हामी चाहिँ सकियो खाजा खाएर, अब चाहिँ घर लागिँदैछ। बाजे ससुरा र ज्वाइँको नाति ज्वाइँको फोटो खिच्दै हुनुहुन्छ होइन सबैले। अब हामी पनि जान्छौँ घर, जाडो पनि अति जाडो भयो है, अब चाहिँ लागिन्छ घर। ल बाई बाई, अब घर जानुपर्छ। फुपू एकदमै एक्साइटेड हुनुहुन्छ हाम्रो ठुली फुपू। ल साथीहरू अब मुन्धुमलाई बाई बाई है त। साथीहरू लाग्यौँ अब, कोपाहरू पनि लाग्नुभयो ट्याक्सीमा, हामी पनि लाग्दैछौँ। यात्रा हाम्रो पनि एकदम रमाइलो भइरहेछ। हाम्रो फरारी निस्किँदैछ यहाँबाट, टक्क आउनु ल, हु पार्नु ल, अँ हो हु फेरि। ल हाम्रो फरारी अब सोल्टी जाउँ है त फरारीमा, दिक्तेलको ओह्रालो झरीमा है त, मुढे बजारको बाटो टक्क हाम्रो फरारीमा हेर्नु है घाम डुब्दै गरेको भिडियोमा टक्क अटोमा हामी यसरी सरर बेलुकी पख कति रमाइलो समय है यो टाइम।
जन्तु श्री जन्तु जस्तै हो श्री जन्तु
अँ श्री अन्तु अँ कस्तो राम्रो क्या।